प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फ मान्य सदस्यहरू उठ्नु भएको छ। केही नयाँ विषयवस्तु छ कि पुरानै विषयवस्तुमा उठिरहनु भएको छ? विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको हुनाले विषयवस्तु एउटै भएको भनेर यहाँहरूले नै जानकारी गराउनु भएको हुनाले विपक्षी बेन्चको तर्फबाट एकजना मान्य सदस्यले बोल्नुहोस्। कसले बोल्नुहुन्छ? मान्य सदस्य हर्कराज राईलाई म समय दिन्छु, छोटकरीमा बोल्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ उहाँकै निर्देशनमा भन्ने हामीलाई जानकारी छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि। मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य लालविक्रम थापा, किन के नियमावलीको कुन नियम आपत्ति? राख्नुहोस् आफ्नो कुरा, छोटकरीमा राख्नुहोस्।
हेलो, सम्मानित सभामुख महोदय, अहिले प्रतिपक्ष दलको बेन्चबाट बोल्ने मान्य सदस्यले प्रधानमन्त्रीज्यूलाई अराजक भन्ने शब्द प्रयोग गर्नुभएको हुँदा त्यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु। यसरी
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। अगाडि बढौँ मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083मा सूचना तथा सञ्चार मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूका सम्बन्धमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषय तथा प्रस्तुत गर्नुभएका रचनात्मक सुझावका लागि म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा समेत मन्त्रालयले तय गर्ने नीति तथा कार्यक्रमहरूमा यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मार्गदर्शनको रूपमा लिने विश्वास दिलाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 5वटा क्षेत्रमा आधारित रहेको छ। आर्थिक वर्ष 2083-84 मा मन्त्रालय र अन्तर्गतका निकायका लागि 5 अर्ब 93 करोड 60 लाख विनियोजन भएको छ, जसमा चालुतर्फ 88% अनिवार्य दायित्व र 12% बजेट पुँजीगत खर्चतर्फ रहेको छ। दूरसञ्चार प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड मूलतः आफ्नै आन्तरिक स्रोतको परिचालनबाट सञ्चालित छन्। सार्वजनिक सेवा प्रसारण, जस अन्तर्गत नेपाल टेलिभिजन र रेडियो नेपाल पर्दछन्, गोरखापत्र संस्थान राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका यस मन्त्रालयसँग सम्बन्धित विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 2083 श्रावणदेखि कार्यान्वयनमा ल्याउने र नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म माननीय सदस्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित बजेट छलफलका क्रममा राख्नुभएका जिज्ञासाहरूलाई क्षेत्रगत रूपमा सम्बोधन गर्न चाहन्छु। विनियोजन विधेयक छलफल बाहेकको समयमा मन्त्रालयसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाफ उपयुक्त समयमा सम्माननीय सभामुख महोदयबाट समय मिलेको बेला दिनेछु। हरेक प्रश्नहरूको टिपोट गरेर मन्त्रालयले राखेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। मूलतः बजेटसँग सम्बन्धित भएको छलफलको क्रममा असार 1 गते 3 जना मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ। माननीय नीता घतानी, जसले निकै मेहनत गरेर लामो तयारीका साथ विस्तृत प्रश्नहरू राख्नु भएको छ। त्यसैगरी माननीय डाक्टर कृष्णहरि बुढाथोकी र माननीय हर्कराज राईले सम्बन्धित मन्त्रालयका प्रश्नहरू सोध्नु भएको छ। म ती प्रश्नहरूको जवाफ दिनेछु। अघि भने जस्तै क्षेत्रगत रूपमा सबभन्दा अगाडि आम सञ्चार क्षेत्रसँग सम्बन्धित प्रश्नहरूमा म जवाफ दिन चाहन्छु। माननीय नीता घतानीले निजी सञ्चार माध्यमको संरक्षण, श्रमजीवी पत्रकारको अधिकार, सामाजिक सञ्जालको व्यवस्थापन, डिजिटल सुरक्षा र गलत सूचना तथा फेक न्युज नियन्त्रण मन्त्रालयको प्राथमिक उद्देश्य हुनुपर्छ भनेर सुझाव दिनुभएको छ। यी सुझावलाई पूर्णत रूपमा मैले ग्रहण गरेको छु। मन्त्रालयको सोच नै त्यही छ कि यी सम्पूर्ण विषयहरू मन्त्रालयको अधिक प्राथमिकताको विषय रहेको छ र यसमा गम्भीरताका साथ आगामी वर्षमा काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने जिम्मेवारी बोकेको मन्त्रालयकै कार्यक्षेत्रभित्र रहेका निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरू आफ्ना हक र अधिकार र अस्तित्वको रक्षाका लागि आन्दोलनमा उत्रन बाध्य हुनु दुःखद र चिन्ताजनक विषय भएको उल्लेख गर्नुभएको छ। म पनि सहमत छु। सञ्चार माध्यमहरूमा काम गर्ने श्रमजीवी पत्रकारहरू आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउनु अवश्य पनि दुःखद हो र यसमा यो विषयलाई मन्त्रालयले हामी सरकारमा आएदेखि नै गम्भीरतापूर्वक लिएको छौँ र समस्याहरूका क्याटेगोरिकल्ली बसेर समाधानका लागि हामी प्रतिबद्ध रहेको जानकारी गर्न चाहन्छौँ। त्यसैगरी प्रेस स्वतन्त्रतामाथि निरन्तर हस्तक्षेप भएको कुरा राख्नुभएको छ। यो अलिकति बुझ्न नसकिएको कुरा। सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ। सरकार प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने कुनै पनि क्रियाकलापलाई सहन तयार छैन। कहीँ कतै कसैले प्रेस स्वतन्त्रतामाथि कुनै कदम उठाएको भएदेखि सरकार त्यसका विरुद्ध काम गर्न तयार रहेको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसैगरी पत्रकारको हक हित संरक्षणका लागि स्थापना भएका संस्था तथा सङ्गठन खारेज गर्ने प्रयास अन्तर्राष्ट्रिय श्रम तथा प्रेस स्वतन्त्रता मान्यता विपरीत छ। यस्तो निर्णय तत्काल फिर्ता हुनुपर्छ भन्नुभएको रहेछ। अब यो कुन सङ्घ संस्थाको खारेजीको विषय उठाउनु भएको हो म प्रष्ट हुन सकिनँ। यदि न्यूनतम पारिश्रमिकसँग सम्बन्धित संस्था खारेजीको कुरा गर्नुभएको हो भने त्यो संस्थाले गरेको कार्यको बारेमा पनि यहाँ जानकारी हुनुहुन्छ होला र न्यूनतम पारिश्रमिकसम्म सम्बन्धित काम गर्नको लागि कुनै नियमित चिरस्थायी संस्था नचाहिने र आवश्यकता अनुसार त्यस्ता त्यो विधिबाट व्यवस्था गरेर त्यो काम गर्न सकिने अवस्था रहेकोले कोही कसैलाई जागिर खुवाउनको लागि मात्रै जनताको पैसा खर्च गर्न हुँदैन भन्ने मान्यताबाट गाइडेड भएर सरकारले त्यो संस्था खारेज गरेको हो। यसको मतलब न्यूनतम पारिश्रमिकसँग सम्बन्धित हामी जवाफदेही छैनौँ भनेको होइन। यो विषयमा गम्भीरतासहित योभन्दा अगाडि भएका कामभन्दा प्रभावकारी रूपमा काम गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सँगै यदि यहाँले कुनै दलगत सङ्घ संस्थालाई प्रेस स्वतन्त्रतासँग जोड्नु भएको हो भनेदेखि मलाई लाग्छ यो कुनै अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषय होइन र अन्तर्राष्ट्रिय मूल्य मान्यतासँग जोडिएको विषय पनि होइन। प्रेस स्वतन्त्रता, प्रेसभित्र यो राजनीति हुने कुरा अन्त्य हुनुपर्छ, प्रेस निष्पक्ष हुनुपर्छ भन्ने कुरा सरकार विश्वास गर्दछ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने, सरोकारको विषयमा सूचना माग्ने र पाउने सूचनाको हक सुनिश्चितताको लागि सरकार प्रतिबद्ध रहेको कुरा दोहोर्याउन चाहन्छु। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार, जवाफदेही र पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग क्रियाशील रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई मर्यादित, जवाफदेही र विश्वसनीय बनाउन नीतिगत तथा कानुनी सुधारका लागि ऐन कानुनमा समसामयिक संशोधन गर्न तथा नयाँ तर्जुमा गर्न सरकारले सुरु गरिसकेको छ। त्यसैगरी पत्रकारको न्यूनतम पारिश्रमिक सरकारको प्राथमिकता रहेको मैले बताइसकेको छु। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पे रोल समेत बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसको थप प्रभावकारी कार्यान्वयन हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। निजी सञ्चार माध्यम र श्रमजीवी पत्रकारहरूको हक अधिकारको विषयमा आन्दोलनमा उत्रिन बाध्य भएको भनी विषय उठान गर्नुभएको सम्बन्धमा सूचना तथा प्रसारण विभागमा यस सम्बन्धी समस्या समाधानको लागि कार्य भइरहेको र यस्तो विषय भएमा सरकार यस्ता बाँकी विषयहरूमा गम्भीरतासहित काम गर्न प्रतिबद्ध छ। ध्यानाकर्षणका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकारिता क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमको सहयोगार्थ यो पत्रकारिताको सेक्टरलाई राम्रो गराउनको लागि सरकारले अघिल्लो वर्षको लागि, आउँदो आर्थिक वर्षको लागि 50 लाख विनियोजन गरेको जानकारी पनि गराउन चाहन्छु। खोज तथा जिम्मेवार पत्रकारितालाई प्रवर्धन गर्नको लागि खोज तथा जिम्मेवार पत्रकारिता फेलोसिप कार्यक्रमका लागि 21 लाख विनियोजन गरिएको छ। मिडिया नवप्रवर्तन तथा तथ्य प्रमाणीकरण कार्यक्रमका लागि 24,50,000 विनियोजन गरिएको छ। यो थोरै रकम पाइलटको रूपमा गरेर यसको प्रभावकारिता मूल्याङ्कन गरेर आगामी दिनमा पत्रकारिताको क्षेत्रलाई जिम्मेवार र मर्यादित गराउनको लागि के गर्न सकिन्छ त्यो गर्नका लागि सरकार प्रतिबद्ध रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै सार्वजनिक गुनासो व्यवस्थापन तथा पारदर्शी प्रणाली विकास गर्नको लागि नेपाल प्रेस काउन्सिलका लागि रु 40 लाख आगामी आर्थिक वर्षको लागि विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यी भए आम सञ्चारसँग सम्बन्धित विषयहरूमा मेरो जवाफ। माननीय निता घतानीले दूरसञ्चारसँग सम्बन्धित केही प्रश्नहरू पनि राख्नुभएको थियो। देशका धेरै पहाडी, हिमाली तथा ग्रामीण क्षेत्रमा मोबाइल नेटवर्क र गुणस्तरीय इन्टरनेट सेवा पुग्न नसकेको कुरा जनाउनु भएको थियो। नागरिकले अझै महँगो डेटा, कमजोर नेटवर्क र गुणस्तरहीन सेवा भोग्नु परेको अवस्थाको बारेमा प्रश्न गर्नुभएको थियो र डिजिटल युगमा साइबर सुरक्षा राष्ट्रिय सुरक्षासँग जोडिएको विषय बनेको, तर पछिल्ला वर्षहरूमा साइबर अपराध, अनलाइन ठगी, डेटा चोरी र डिजिटल माध्यमबाट हुने अपराधहरू तीव्र बनिरहेको विषयमा चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो।
आम नागरिकमा गुणस्तरीय र सुलभ मोबाइल तथा इन्टरनेट सेवा पुर्याउनको लागि मन्त्रालय मातहतका निकायहरूमा जिम्मेवार किसिमले गम्भीरतासहित नियमित काम भइरहेको जानकारी गराउन चाहन्छु। दूरसञ्चार ऐनलाई समयानुकूल परिमार्जन गरे काम भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मोबाइल नेटवर्कको गुणस्तर मूल्याङ्कन गरी सुधारका लागि नियमित रूपमा नेटवर्क अनुगमन, ड्राइभ टेस्ट र नेटवर्क अप्टिमाइजेसन कार्य सञ्चालन गर्दै आइएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै ग्राहकका गुनासोका आधारमा समस्याको विश्लेषण गरी आवश्यक सुधारात्मक कार्यहरू कार्यान्वयन गर्दै सेवाको गुणस्तर अभिवृद्धि गरिँदै आएको छ र यसलाई थप कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने बारेमा मन्त्रालयले गम्भीरतासहित सेवा प्रदायकहरूसँग समन्वय गरिरहेको छ। सेवा नपुगेका र नयाँ माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अभूतपूर्व रूपमा अग्रसर भएको छ। मन्त्रालयले देशभरका दुर्गम स्थानहरूमा सञ्चार सुविधा पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोष RTDF लाई परिचालन गर्ने व्यवस्थाका लागि काम गरिरहेको छ। देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउने आवश्यकता अनुसार मोबाइलका उपकरणहरू BTS, eNodeB, mobile tower, FTTH fibre to the होमको विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2081-82मा नै FTTH सेवालाई 77 सदरमुकामसम्म पुर्याइसकिएको र नगरपालिका तथा गाउँपालिकाका सबै वडाहरूसम्म विस्तार गर्ने कार्य सुरु गरिसकिएको छ। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछ्याई सेवाको गुणस्तर वृद्धि गर्ने कार्य अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। नेपाल टेलिकमका वार्षिक कार्यक्रम मार्फत यस आर्थिक वर्षको जेठ महिनासम्म 162 स्थानमा 2G BTS, 13 स्थानमा 3G BTS तथा 588 स्थानमा 4G को इनोड बी जम्मा 763 स्थानमा BTS इनोड बी सञ्चालनमा आएको जानकारी गराउन चाहन्छु। त्यसैगरी आगामी आर्थिक वर्षमा 1597 BTS र इनोड बी खरिद प्रक्रिया अगाडि बढाइँदै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी हुलाक सेवासँग सम्बन्धित माननीय निता घतानीले हुलाक सेवाको आधुनिकीकरण गर्ने भनिएको छ, तर अधिकांश हुलाक कार्यालयहरू अझै पुरानै शैलीमा सीमित छन् भन्नुभएको छ। त्यही पुरानै शैलीमा सीमित भएकै कारणले हामीले आधुनिकीकरण गर्ने भनेको कुरा पनि म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। सरकारबाट उपलब्ध हुने वस्तु तथा सेवा जनताको घर दैलोमै पुर्याउनको लागि हुलाक सेवालाई छिटो, छरितो, प्रविधि मैत्री एवं चुस्त बनाउँदै लगिएको छ। आगामी आर्थिक वर्षमा थप 50वटा स्थानीय तहका हुलाक कार्यालयहरूमा आधारभूत सूचना प्रविधि पूर्वाधारको व्यवस्था गर्न रु 2 करोड 50 लाख विनियोजन गरिएको छ। साथै हुलाकको आधुनिकीकरणको लागि सरकारले नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्ट NDTP को बजेट पनि खर्च गर्ने कुरा जानकारी गराउन चाहन्छु। हाल नागरिकका राहदानी, सवारी चालक अनुमति पत्र, लाल पूर्जा, प्रयोगशालाका नमुना, राष्ट्रिय वाणिज्य बैङ्कको ATM, स्वास्थ्य बिमा बोर्डका सामग्री, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्रका सामग्रीहरू, चिठीपत्रहरू लगायत कागजातहरू ढुवानी हुलाक मार्फत गर्दै आइएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदेशिक द्रुत डाक सेवा EMS र 71 देशका 93 गन्तव्यमा पार्सल सेवा सञ्चालनमा छन्। हुलाक सेवाको पुनर्संरचना मार्फत मौजुदा साधन स्रोतको पूर्ण क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरिएको छ। 62 जिल्लामा हुलाक कार्यालयहरू मार्फत जनताको घर घरमा नै सेवा दिन सुरु गरिएको छ। त्यसैगरी माननीय निता घतानीले नै चलचित्रसँग सम्बन्धित प्रश्न सोध्नु भएको छ। चलचित्र, वृत्तचित्र तथा फोटोग्राफी क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य पनि कागजमै सीमित देखिन्छ भन्नुभएको छ। हो, टु अ ग्रेट एक्सटेन्ट यस्ता कार्यक्रमहरू कागजमा नै सीमित भएकाले अब हामीले प्र्याक्टिसमा लानुपर्छ भनेर केही कार्यक्रम ल्याएका छौँ, केही बजेट ल्याएका छौँ र सबै कुराहरूको लागि बजेट खोज्ने प्रवृत्ति भन्दा पनि मन्त्रालयहरूले, सरकारले नीतिगत परिवर्तनहरूबाट पनि यस्ता कुराहरूमा चाहिँ प्याराडाइम सिफ्ट खोजिरहेको हुन्छ, त्यो सम्भव हुन्छ। हरेक कुरामा बजेट हालेर मात्रै विकास गर्न सकिन्छ भन्ने त्यो खालको सोच पनि मेरो हिसाबमा सही होइन जस्तो लाग्छ। त्यसैले नेपाल अहिले तपाईँलाई थाहै छ, सम्मानित सदनबाट यसै सदनको समितिमा चलचित्र सम्बन्धी विधेयक दर्ता भएर गइसकेको छ। त्यो विधेयक मार्फत चलचित्रलाई उद्योगको रूपमा कसरी उचाल्न सकिन्छ भन्ने बारेमा नीतिगत व्यवस्था गर्नको लागि सरकार र सदन सँगै मिलेर काम गर्न लागि कुरा यहाँहरूलाई जानकारी छँदैछ। सँगसँगै हामीले चलचित्र छायाङ्कन अनुमति प्रक्रियालाई सहज र सरल बनाएका छौँ। त्यसैगरी काभ्रेको बनेपामा अत्याधुनिक सुविधायुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। आगामी आर्थिक वर्षभित्र त्यो कामलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सांस्कृतिक तथा राष्ट्रिय महत्त्वको क्षेत्रमा चलचित्र निर्माणका लागि प्रोत्साहन स्वरूप सरकारले अनुदान कार्यक्रमको लागि यस वर्ष पहिलो पटक 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैगरी मान्य निता घतानीले मुद्रण क्षेत्रलाई प्रतिस्पर्धी बनाउने त भनिएको छ, तर यो क्षेत्र आर्थिक सङ्कट र प्रविधिगत चुनौतीसँग सङ्घर्ष गरिरहेको छ भन्नुभएको थियो। मन्त्रालय अन्तर्गतका दुईवटा मुद्रणसँग सम्बन्धित सङ्घ संस्थाहरू आफ्नै समस्याहरूबाट ग्रसित थिए, आर्थिक स्रोतहरूको सङ्कट पनि बेहोरिरहेका थिए, प्रविधिको कमी, इन्फ्रास्ट्रक्चरको कमी पनि देखिएको थियो। सँगै विभिन्न अनियमितताहरूले ती निकायहरू अगाडि बढ्नै नसक्ने अवस्थामा रहेको अवस्थामा काम सुरु गरेर हामीले केही उल्लेखनीय प्रगतिहरू हासिल गरेका छौँ। सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 बमोजिम संवेदनशील प्रकृतिका मुद्रण सामग्रीहरूलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। हुलाक टिकट र सवारी चालक अनुमति पत्रको नेपालमै पहिलो पटक छपाईको कार्य सुरु गरिएको छ। सुरक्षण मुद्रण केन्द्रबाट 29 बाँकी रहेका ब्याकलग 29 लाख मध्ये 18 लाख सवारी चालक अनुमति पत्र छपाई गरिसकिएको छ। यसै आर्थिक वर्षभित्र विगतमा छपाई बाँकी भएका सम्पूर्ण सवारी चालक अनुमति पत्र छपाई गरिसक्ने र आगामी आर्थिक वर्षदेखि माग हुने बित्तिकै तत्कालै छपाई गरिदिन सक्ने गरी तयारी गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। र आजको दिनमा पनि आज लाइसेन्स प्रिन्टिङको लागि रिक्वेस्ट गयो भने भोलि प्रिन्ट भइरहेको जानकारी पनि यहाँलाई जानकारी गराउन चाहन्छु। सुरक्षण मुद्रण केन्द्रको लागि आगामी आर्थिक वर्षको लागि रु 32 करोड 47 लाख बजेट विनियोजन गरिएको छ र केही नीतिगत सुधार पनि गरिएको छ, जसबाट सुरक्षण मुद्रण केन्द्र बजेट बिना काम गर्न नसक्ने स्थितिमा हुने छैन। त्यसको ग्यारेन्टी गर्ने जिम्मा मैले लिएको छु र सँगै आवश्यकता अनुसार सबै किसिमको सहजीकरण र सहयोगको इन्सुरेन्स केन्द्रलाई दिइएको छ। माननीय कृष्णहरि बुढाथोकीले केही प्रश्नहरू गर्नुभएको थियो। सूचना तथा सञ्चार मन्त्रालयको बजेट कम भयो, कम्तीमा दोब्बर हुनुपर्छ। मान्यज्यूको भनाइसँग मेरो भनाइ पनि सहमत छ। धेरै कामहरू गर्न सकिन्थ्यो दोब्बर बजेट भएदेखि, तर एउटा यथार्थ के भने सबै मन्त्रालय उस्तै उस्तै समस्याहरूसँग जुधिरहेका छन् र 21 खर्ब दोब्बर भयो भने 42 खर्ब हुन्छ। देशले धान्न सक्छ कि सक्दैन, मैले अघि नै बताइसकेँ। सीमित साधनहरूमा पनि हामी कति प्रभावकारी रूपमा काम गर्न सक्छौँ भन्ने चाहिँ आगामी वर्ष हामीले देखाउनुपर्छ। अनि त्यो प्रभावकारी काम गरेको ट्र्याक रेकर्डमा जस्टिफाइड वेमा चाहिँ थप बजेट त्यो प्रभावकारी रूपमा उपयोग गर्न सकिने ट्र्याक रेकर्ड देखाइसकेपछि त्यसपछि चाहिँ ऋण लिएर काम गर्दाखेरि पनि गलत हुँदैन। ऋण लिएर भ्रष्टाचार गर्न त लिनु भएन, ऋण लिएर अनियमितताको लागि गर्नु भएन, पहिला देखाउनु पर्यो कसरी हामी कन्स्ट्रेन्ट्सका बीच पनि प्रभावकारी काम गर्न सक्छौँ। अर्को वर्ष सरकारलाई हिम्मत हुनेछ हामीसँग अझै स्रोत कसरी बढाएर चाहिँ काम गर्ने भन्नको लागि। त्यसै गरी एआई, साइबर सुरक्षा, डेटा अर्थतन्त्र, डिजिटल पूर्वाधार आर्थिक अर्थतन्त्रका मेरुदण्ड भएकोले बजेट पर्याप्त हुनुपर्ने कुरा पनि माननीय डाक्टर कृष्णहरि बुढाथोकीले राख्नुभएको छ। एकदमै म सहमत छु र त्यसका लागि पर्याप्त बजेट छुट्याइएको जानकारी पनि गराउन चाहन्छु। नेपाल डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टको मेन कम्पोनेन्ट तिनै कुराहरूमा केन्द्रित हुनेछ। हामीले विशेष गरी सरकारी सेवाहरूलाई आधुनिकीकरण गर्नको लागि, राष्ट्रिय साइबर सुरक्षालाई बलियो बनाउनको लागि र डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरलाई चाहिँ बढाउनको लागि त्यो बजेट केन्द्रित गर्ने जानकारी पनि गराउन चाहन्छु। माननीय हर्कराज राईको प्रश्न थियो, सूचना तथा सञ्चार मन्त्रालयको बजेटमध्ये 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको। म छक्क परेँ, सोधेँ टिमलाई के गरेको तपाईँहरूले? मैले त हरेक टाइटल हेरेको थिएँ, बजेटको हरेक डिस्कसनमा मसँगै छलफल गरेको थिएँ। एउटा उदाहरण दिन्छु म। हामी अन्तर्गतका निकायहरूको रिफर्म गर्नको लागि स्टडी गर्न 50-60 लाख राखौँ न बजेट भनेको, यसरी त राख्न मिल्दैन हजुर। कहाँ कहाँ कुन कुन अध्ययन गर्ने हो, कति पैसा चाहिने हो, अहिले निश्चित गर्नुपर्छ भनेर 10-10 लाख राखेको सम्झना छ। 3 अरबको ब्रेकडाउन नगरिकन राख्न पाउने त्यस्तो छुट कहाँबाट प्राप्त हुनु? यसरी अबन्डा 3 अरबभन्दा बढी होइन, 3 लाख पनि त्यसरी दुरुपयोग हुने सम्भावना हुने भएकोले राखिएको छैन। म फेरि यहाँहरूलाई गर्वका साथ निर्धक्क भएर बताउन चाहन्छु, सूचना तथा सञ्चार मन्त्रालयको बजेटको हरेक टाइटललाई कसरी प्रभावकारी गराउन सकिन्छ र कसरी बजेट कमबाट धेरै काम गर्न सकिन्छ भनेर हरेक दिन जसो 3-4 घन्टा म आफैले छलफल गरेको छु कर्मचारीहरूसँग। त्यो भएर यसरी 3 अर्ब 61 करोड 46 लाख ब्रेकडाउन नभएको कतै देखिएको भएदेखि मान्यज्यूलाई मसम्म त्यो सूचना प्रमाणसहित ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि यस मन्त्रालय र मातहत निकायहरूको आगामी आर्थिक वर्षको लागि कुल बजेट रु 5 अर्ब 93 करोड 60 लाखको विनियोजन गर्दा प्रत्येक सरकारी रुपैयाँको पूर्ण उपयोग हुने गरी क्रियाकलापगत रूपमा LMBIS सिस्टममा विनियोजन कुशलता अपनाएर मात्र विनियोजन गरेको बेहोरा म दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सूचना तथा सञ्चार क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रभाव पारेको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूको गुणस्तरको सुनिश्चिततासहित समयमै कार्य सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मन्त्रालयले कार्य सम्पादनको मार्गदर्शनको रूपमा लिने बेहोरा जानकारी गराउन चाहन्छु र यहाँहरूले योभन्दा अगाडि शून्य विशेष र अन्य समयमा सूचना तथा सञ्चार मन्त्रालयसँग गर्नुभएका प्रश्नहरूको बारेमा हामी जानकार छौँ, टिपोट गरेर राखेका छौँ र सभामुखज्यूले, सम्माननीय सभामुखज्यूले आगामी दिनमा मन्त्रालयलाई समय उपलब्ध गराउनु भएको बेला ती सम्पूर्ण प्रश्नहरूको जवाफदेहितासहित जिम्मेवारीपूर्वक दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु।
मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मैले आफ्नो मन्त्रालयको बजेटको छलफलको टिप्पणीमा पनि राखेको थिएँ। जोसँग सिप छ उसँग धितो राख्ने सम्पत्ति छैन, स्रोत साधन छैन। तिनी मान्छेहरूले सरकारको बजेटले भन्छ मध्यम वर्गको विस्तार गर्ने, तिनी मान्छेहरूले धितो राखिकन ऋण लिने र उद्योग सञ्चालन गर्ने अवस्था नै नभएपछि त्यो भएको सिपलाई कसरी हामी प्रमोट गर्छौँ र उद्योग सञ्चालन गर्ने अर्थात् व्यवसायलाई प्रमोट हामीले कसरी गर्छौँ, यो मन्त्रालयको कार्यक्रममा आउँदै आएन। यो कुरा आउनुपर्छ। म मन्त्रीसँग यसको कार्यक्रम के छ त्यसको माग गर्न चाहन्छु। अर्को कुरा के छ भने जाजरकोटमा जडीबुटी प्रशोधन केन्द्र स्थापना भएको छ, त्यसको बजेटमा कतै नाम निशानै सुनिएन, त्यो अल्पत्र पर्ने स्थितिमा छ। त्यो राज्यले गरेको लगानीलाई किन अल्पत्र पारियो? यो दुईटा क्वेसन मेरो मान्य मन्त्रीज्यूसँग।
मान्य सदस्य आर्यन राई।
मन्त्रीज्यूसँग मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ यो नेपालको वर्षौँ दिनदेखि व्यापार घाटा खरबौँ दसौँ खरबभन्दा बढी छ। यो व्यापार घाटा समस्या समाधानको निम्ति भावी रणनीति के छ प्रश्न गर्न चाहन्छु। अलिकति प्रश्न नभए जस्तो लाग्यो। दोस्रो चाहिँ यो व्यापार चाहिँ अथवा यो उद्योग धन्दा चाहिँ अलिक हामीले सहर केन्द्रित गरि नै रहेका छौँ। जस्तै अब जडीबुटी उत्पादन हुन्छ पहाडी क्षेत्रमा बढी, अनि जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ सहर बजारमा। अलिकति यतातिर पनि ध्यान दिएर चाहिँ काम गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ। र चाहिँ पहाडी क्षेत्र जहाँ चाहिँ दुर्गम छ त्यतातिर पनि अलिक औद्योगिक क्रान्तिको सुरुवात हो, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, यो पेट्रोलियम पदार्थमा भएको चर्को मूल्यवृद्धिले यातायात क्षेत्रमा यात्रुहरू चर्को मूल्यवृद्धिको मारमा परेका छन्। निर्माण व्यवसायीहरू चर्को मूल्यवृद्धिले मारमा परेका छन्। चुलो चौको समेत प्रभावित भएको छ। त्यसैले मैले दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ मिथेन ग्यासको परीक्षण उत्पादन कहिलेबाट हुन्छ र व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ भनेर मन्त्रीज्यूलाई प्रश्न राखेको थिएँ। त्यसको राम्रोसँग जवाफ आएन। म स्पष्टीकरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
धन्यवाद समयको लागि। मन्त्रीज्यूबाट केही जवाब आएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर एक दुई प्रश्न अझ जिज्ञासा रहेको छ। विशेष गरेर कञ्चनपुरदेखि भारतको हल्द्वानीसम्म यो पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारका लागि सबैभन्दा नजिक छ। हल्द्वानीसम्म पेट्रोलियम पदार्थ पाइपलाइन अलरेडी छ, जहाँबाट महेन्द्रनगर सबभन्दा नियरेस्ट पोइन्टमा पर्छ। यता हेर्ने हो भने लखनऊ छ, अनि बाँकी यता चाहिँ निर्माणाधीन क्रममा पनि छ। त्यसो भएको हुनाले 3 महिनाको स्टोरेज क्षमता वृद्धि गर्नका लागि यो कुरा अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्न चाहे। र विनियोजन शीर्षकमा झन्डै 89.3906 करोड विनियोजन शीर्षकमा अन्य विविधमा छ। एकातिर हामी 657 भन्दा बढी ऋण लिइरहेको अवस्थामा छ। यो
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने सरकारले डिडिए गर्दै गरेका उद्योग कल कारखानाहरूको डिडिए पश्चात त्यसलाई कसरी सञ्चालन गरिन्छ, त्यसमा सरकारको मोडालिटी के हो र सँगै हेटौँडा सिमेन्ट उद्योग जो नेपालको सबैभन्दा गुणस्तरीय सिमेन्टको रूपमा पनि लिइन्छ, यसको पर्याप्त जग्गा जमिन र सम्पत्ति पनि छ र पर्याप्त चुनढुङ्गा र गुणस्तरीय चुनढुङ्गा भएको पनि खानी हो। विभिन्न कुराको प्रभावमा परेर हेटौँडा सिमेन्ट उद्योग मरणासन्न अवस्थामा छ। यसलाई सञ्चालन गर्ने सरकारको के योजना रहेको छ, मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको प्रस्तुतिकरण र सुझावका लागि धन्यवाद र साथसाथै मैले केही जिज्ञासाहरू र प्रश्न पनि राख्न चाहन्छु। खास गरी हाम्रो यो जति पनि भनौँ नीति कार्यक्रममा काम काम काम, रोजगारी रोजगारी रोजगारी, यो अब उद्योग मन्त्रालयसँग सम्बन्धित छ र खास गरी महिलाहरूका लागि नेपालमा महिला उद्यमशीलतामा पहिला, किनभने यो अलिकता हामीले पाइलटिङ पनि प्रदेश स्तरको गरेर खास गरी कर्जा, सुलभ कर्जा, प्रविधि, सिप दिने खालको कार्यक्रम अझै त्यो बजेटमा आवश्यकता चाहिँ महसुस गरियो। र अझै भन्नुपर्दा उद्योग मन्त्रालयले खास गरी कृषिजन्य उद्योगहरू, दुधका उद्योगहरू होइन, खास अब कृषिसँग सम्बन्धित भए पनि यो उद्योग मन्त्रालयको समन्वयमा त्यस्ता खालका उद्योगहरू, किनभने अमुल त्यसै सहकारीबाट अमुल बनेको होइन, यो अलिकता अन्तर मन्त्रालयको पनि।
मान्य सदस्य सरस्वती लामा। मान्य सदस्य नजिकैको अर्को माइक हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले मैले अस्ति बोलेको कुराहरूमा सम्बोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ मन्त्रीज्यूलाई। यो धादिङ रुबी भ्याली अवस्थित गणेश हिमाल सिसा जस्ता खानी, जसलाई चाहिँ मेटल कम्पनी भनिन्छ, त्यो चाहिँ बन्द अवस्थामा छ। त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि 17% चाहिँ चाँदीको धौ पनि देखिएको छ। यो चाहिँ अब देशको एकदम महत्त्वपूर्ण खानी पनि हो, एउटा उद्योग पनि हुन सक्छ हो। त्यसैले त्यो सुचारू गर्नलाई, त्यो बन्द अवस्थामा छ, त्यो सुचारू गर्नलाई बजेटको के व्यवस्था भएको छ त्यो जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु र दुईटा प्रश्न पनि सोध्न चाहन्छु। पहिलो, औद्योगिक प्रवर्धन तथा लगानी सहजीकरणका सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नियमित संवाद तथा समन्वय संयन्त्रण कहिलेदेखि सञ्चालनमा ल्याइन्छ र त्यसको लागि मन्त्रालयले के के ठोस पहलहरू गरिरहेका छन्? र दोस्रो, चिया, कफी, डेरी र फुटवेयर उद्योगीसँग अन्तर्क्रिया गर्ने भनिएको छ। केवल अन्तर्क्रियामा मात्रै सीमित नभई स्वदेशी तथा अन्य उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक संरक्षण, पुँजीगत सहुलियत तथा प्रोत्साहन सम्बन्धी ठोस नीतिहरू कहिलेदेखि कार्यान्वयनमा ल्याइन्छ? धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न चाहिँ यो रुङ्ना उद्योगको विषयमा यो पहिला पनि सरकारले चाहिँ धेरैपल्ट यसलाई चाहिँ सञ्चालन गर्ने भनेर आइराखेको छ र खालि अध्ययन गर्ने, यसको चाहिँ मोडालिटी तय गर्ने भनेर आउँछ। यो सुन्दा सुन्दा आम नागरिक पनि दिक्क भइसक्नु भएको छ। त्यही भएर मेरो मन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो विषयमा कार्ययोजना बनेको छ कि छैन, छ भने त्यो बनाउने प्लान छ कि छैन र कहिलेसम्म कुन रुग्ण उद्योग चाहिँ सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। र हामीले चाहिँ अब रोजगारी सिर्जना गर्छु भनिराखेको छौँ र युवाको चाहिँ विदेशमा पलायन रोक्छौँ भनिराखेको छौँ। त्यसको लागि उद्योग सञ्चालन हुन चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएर यस्ता रुग्ण उद्योग खालि अध्ययनको नाममा अध्ययन मात्र गर्ने र थन्क्याएर राख्ने र नागरिकलाई झुक्काइराख्ने काम चाहिँ अब बन्द हुनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद, केही कुरा राखिदिनु हो। म सबभन्दा धितो र सिपको बारेमा छ। हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छौँ। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ, छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिएको अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तयारका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। तर रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौँडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तिनवटै एउटैमा जाने। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तिनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यहीँ समाप्त हुन्छ। वस्तु जानकारी भइ नै हालेको छ। बसौँ मान्य सदस्यहरू। मान्य सदस्य गोपाल शर्मालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 76(10) ले सरकारलाई संसदप्रति उत्तरदायी हुन उल्लेख गरेको छ। संविधानप्रति उत्तरदायी हुने र जवाबदेही हुने सरकारको कर्तव्यलाई पालना गर्नुको सट्टा सरकारले संसदको हुर्मत लिने काम गरि नै राखेको छ। यस सन्दर्भमा हामीले पटक पटक संसदमा कुरा उठाएका छौँ र यसको सन्दर्भमा पछिल्लो सन्दर्भ खास गरी मुख्य रूपले हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखजीले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्। सच्याउन उहाँलाई ठिक छ, ल गलत छ, उहाँले दिएको भनेको कुरा सही छ भने हाम्रो सामु यो कारणले सही छ भनेर भन्न तयार हुनुहोस्, होइन भने त्यो उक्त विवादित गलत खास गरी सिमानाको विषयमा उहाँले दिएको गलत अभिव्यक्ति सच्याइयोस् र त्यो सच्याउनको लागि सभामुखज्यूबाट तत्काल रुलिङ होस् भन्न चाहन्छु। र अर्को कुरा हामीले फेरि पनि भनेका छौँ, संसदमा गलत अभिव्यक्ति दिइसकेपछि सभामुखबाट संसदबाट संसदको रेकर्डबाट हटाउने कुरा हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो आदेश हुन सकेन सभामुख महोदय। हामीले फेरि पटक पटक एउटै कुरा भन्नुहुन्छ, हामीले त्यही दुईटा कुरा सामान्य कुरा छ, प्रधानमन्त्रीज्यू आएर जवाब दिने, आफ्नो गल्ती सच्याउने र सभामुखजीले संसदको रेकर्डबाट उक्त गलत अभिव्यक्ति सच्याउने कुरा नै, रेकर्डबाट हटाउने कुरा नै हामीले माग गरेका छौँ। त्यो कार्यान्वयन भयो भने हाम्रो माग एक हदसम्म पुरा हुन्छ। अर्को कुरा सभामुख महोदय, मैले फेरि पनि प्रधानमन्त्रीज्यू नै एकदम अराजक र गैर जिम्मेवार अभिव्यक्तिमा लागिराख्दाखेरि अहिले सरकारका प्रतिनिधिहरू मन्त्रीज्यूहरू नै गैर जिम्मेवार बन्ने र विवादित अभिव्यक्ति दिने कुरामा प्रतिस्पर्धा चलिराखेको छ।
छोट्याउँ मान्य सदस्य, भनाइ छोट्याउँ,
कहिले अर्थमन्त्रीज्यू रोस्टमबाट धम्की दिनुहुन्छ सांसदहरूलाई, हामी तिमीलाई यो देखाइदिन्छौँ, हामीले तिम्रा यी नदेखेका हो र भन्ने जस्तो धम्की दिनुहुन्छ। अर्कोतिर पूर्वाधार मन्त्रीज्यूहरू गएर कसैका खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ। संसदप्रति जवाबदेही हुने कुरा मात्रै होइन, कानुनप्रति पनि जवाबदेही हुने कुरा, कानुनलाई परिपालन गर्ने कुरामा सरकार नै यस्तो गैर जिम्मेवार भएपछि देश कसरी चल्छ सभामुख महोदय? त्यसकारण यस्ता कुराहरू आज दण्डहीनताले प्रश्रय पाइराखेको छ। कहिले अहिले त्यहाँ वन रक्षकहरूलाई थुनेर के गर्नुहुन्छ? मैले गृहमन्त्रीज्यू यहाँ भएको भए सोध्न चाहन्थेँ, कोही सामान्य नागरिकले कुनै साधारण मान्छेलाई खुट्टा भाँच्ने धम्की दिएको भए उहाँले के गर्नुहुन्थ्यो? कानुनको पालना कसरी गर्नुहुन्थ्यो? आज कानुनको पालना मन्त्रीले गर्नुपर्छ कि पर्दैन? कसैको खुट्टा भाँच्ने धम्की दिने कुरा कानुन सम्मत छ कि छैन? यस्ता विवादित अभिव्यक्तिहरूको कारण देशभरि अराजकता मचिएको छ। कहिले कसैका काफल फालिन्छ,
भनाइ छोट्याउँ मान्य सदस्य।
कहिले फेरि ट्याम्पो भिरबाट खसालिन्छ, जङ्गलमा खसालिन्छ। यस्ता परिस्थितिहरू दोहोरी नै राखेका छन्। त्यसकारण खास गरी सरकारलाई संसदप्रति जवाबदेही हुन र आफ्नो कुरा संसदमा आएर प्रश्न पार्न, गल्ती सच्याउन फेरि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु र सभामुखज्यूलाई संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूले दिएको गलत अभिव्यक्तिलाई रेकर्डबाट हटाउनको लागि फेरि अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 को नेपाल सरकारद्वारा प्रस्तुत मन्त्रालयगत विनियोजन शीर्षकमा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको तर्फबाट पेश भएका कार्यक्रम उप माननीयज्यूहरूबाट समग्र स्वास्थ्य क्षेत्र प्रणालीगत सुधारका लागि राख्नुभएको रचनात्मक सुझाव, पृष्ठपोषण र शुभेच्छाका लागि हार्दिक आभार व्यक्त गर्दछु। केही दिन अगाडि हामी 79औं विश्व स्वास्थ्य सङ्गठनको महासभा मुलुकलाई लाभ हुने विभिन्न सत्रहरूमा सहभागी भई हाम्रो मुलुकको स्वास्थ्य क्षेत्रको आवश्यकता र साधन स्रोत सम्पन्न मुलुकले कम स्रोत भएका मुलुकलाई मानवीय सहायता स्वरूप उपलब्ध गराउनुपर्ने प्राविधिक सहयोगका सम्बन्धमा विषयहरूमा उठान गरेका छौँ। समग्र स्वास्थ्य क्षेत्र सुधारबाट नै सुसम्पन्न समाज र राष्ट्र निर्माण गर्न सकिने बेहोरा अनुरोध गर्न चाहन्छु। नवयुवा आन्दोलनको जगबाट नवनिर्वाचित सरकार सुशासन, जवाबदेहिता र पारदर्शिता मूल सिद्धान्तमा आधारित हुनुका साथै सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएकोमा सरकारप्रति हृदयदेखि नै आभार व्यक्त गर्दछु।
संविधानले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकका रूपमा स्थापना गरेको छ। स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनमा यस सरकार र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय प्रतिबद्ध छ। नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने स्वास्थ्य व्यवस्था मिलाइएको छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत प्रदान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। विश्व स्वास्थ्य सङ्गठन WHOले कुल राष्ट्रको बजेटको 10% स्वास्थ्य क्षेत्रमा विनियोजन हुनुपर्ने भने तापनि यो अनुपातमा विनियोजन गर्न नसकेकै छौँ हामी। आगामी आर्थिक वर्षमा करिब 4.8% बजेट विनियोजन भएको छ। मन्त्रालयलाई प्राप्त कुल बजेटमध्ये करिब 6% प्रदेश र 36% स्थानीय तहमा अनुदानका रूपमा हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको आगामी आर्थिक बजेटको वर्षको बजेट तथा वार्षिक विकास कार्यक्रम सम्बन्धमा आफ्नो जिज्ञासा र सुझाव राख्ने माननीयहरूबाट प्राप्त प्रश्नहरूको विषयगत समूहकृत सार संक्षिप्त जवाफ म गरिमामय सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। माननीय सदस्यहरूले अस्पतालहरूमा रेबिज विरुद्ध खोपको अभावको विषयमा सवाल उठाउनु भएकोमा थप स्पष्ट गर्न चाहन्छु। चालु आर्थिक वर्षमा दुई पटकसम्म टेन्डर रद्द भई तेस्रो पटक टेन्डर मार्फत आपूर्ति हुन लागेको केही ढिला भएको छ। कानुन बमोजिम प्रक्रिया र अवधि पुरा हुने बित्तिकै आपूर्ति सहज हुनेछ। हाल देशभर 14,474 भाइल रेबिज भ्याक्सिन मौजुदा रहेको छ। खोपको आवश्यकता अनुसार ध्यानमा राखी सङ्घीय अस्पताल तथा प्रदेश अस्पतालमा आपूर्ति व्यवस्थापन केन्द्र मार्फत खोप खरिद एवं वितरणको व्यवस्था मिलाइएको छ। साथै तत्काल अभाव पूर्ति गर्न निम्ति विश्व स्वास्थ्य सङ्गठन WHOबाट एक हप्ताभित्र आपूर्ति हुने गरी झन्डै 4500 भाइल रेबिज भ्याक्सिन सहायताको रूपमा प्राप्त हुने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। केही दिनपछि केन्द्र स्तरको खरिद सम्पन्न पश्चात भ्याक्सिनको आपूर्ति पूर्ण रूपमा सहज हुने र आगामी दिनमा यस्ता नियमित रूपमा आवश्यक पर्ने भ्याक्सिनको अभाव हुन नदिनलाई बहुवर्षीय खरिद प्रक्रिया अगाडि बढाउने योजना रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी क्यान्सर उपचारको प्रयोग हुने औषधिहरूको अभावको बारेमा सम्बन्धमा उठाउनु भएको महत्त्वपूर्ण सवालप्रति मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयलाई सरकारले प्राथमिकतामा राखिएको छ। औषधि ऐन 2075 को दफा 26 बमोजिम नेपाल सरकारबाट हालसम्म जम्मा 117 प्रकारको औषधिहरूको अधिकतम खुद्रा मूल्य निर्धारण गरिएको छ, जस अन्तर्गत क्यान्सर उपचारमा प्रयोग हुने कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्जिप्लाटिन लगायतका आवश्यक औषधिहरू समेत समावेश छन्। विगत एक दशकभन्दा बढी समयदेखि यी औषधिहरूको मूल्य समायोजन नभएको अवस्था र हाल विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आएको अवरोधका कारण बजारमा देखिएको केही औषधिहरूको अभावप्रति मन्त्रालय एकदमै गम्भीर छ। यस समस्याको दीर्घकालीन समाधान गर्दै औषधिको सहज आपूर्ति सुनिश्चित गर्न मूल्य समायोजन स्वचालित प्रणाली अटोमेटिक प्राइसिङ सिस्टम निर्माण गर्न एक हप्ताभित्र औषधि परामर्श परिषदको बैठकबाट अगाडि बढाउने बेहोरा अवगत गराउन चाहन्छु। हाल विश्व बजारमा कच्चा पदार्थको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय द्वन्द्व तथा आपूर्ति श्रृङ्खलामा देखिएको अवरोधका कारण उल्लेखित औषधिको आयात तथा आपूर्तिमा देखिएको अवरोध व्यवस्था गर्न औषधि व्यवस्थापन विभाग मार्फत आयातकर्ता, उत्पादन तथा अस्पतालबाट दैनिक मौजुदा विवरण सङ्कलन गर्ने व्यवस्था गरिएको छ भने बिरामीहरूको आवश्यकता औषधि सहज रूपमा प्राप्त गर्नका लागि समन्वय व्यवस्थाको निमित्त सम्पर्क व्यक्ति तोकिएको जानकारी गराउन चाहन्छु। क्यान्सर उपचारको औषधिको बारेमा नियमित उपलब्ध सुनिश्चित गर्न क्यान्सर रोगीहरूको उपचार सहजता ल्याउन उद्देश्यले हाल 11 स्वास्थ्य संस्थामा उक्त औषधिहरू उपलब्ध रहेकोले बिरामीहरूको पुर्जीसहित उक्त 11 स्वास्थ्य संस्थामा सम्पर्क व्यक्तिसँग समन्वय गरी औषधि प्राप्त गर्न व्यवस्था मिलाइएको छ। साथै क्यान्सर बिरामीहरूलाई आवश्यक औषधिको नियमित उपलब्ध सुनिश्चित गर्न तथा सामान्य दीर्घकालीन समाधानको लागि मन्त्रालयले सरोकारवालासँग समन्वय गरी आवश्यक पहल अगाडि बढाइरहेको जानकारी यस सदन मार्फत जानकारी गराउन चाहन्छु। केही माननीयज्यूहरूले आधारभूत स्वास्थ्य सेवा सञ्चालन सम्बन्धी प्रश्न गर्नुभएको देशभर झन्डै 657 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण गर्ने लक्ष्य रहेको, जसमध्ये 109 स्थानीय तहका आधारभूत अस्पतालहरू निर्माण सम्पन्न भइसकेको र 336 स्थानमा निर्माण भइरहेको र बाँकी स्थानीय तहमा वैज्ञानिक नक्साङ्करण साइन्टिफिक म्यापिङ गरी रणनीतिक स्थानहरूमा निर्माण गर्ने लक्ष्य लिएको छ। निर्माण सम्पन्न भएका आधारभूत अस्पतालहरूको स्वास्थ्य सेवा सञ्चालन गर्नु तीनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै वर्षेनी सञ्चालन खर्च समेत उपलब्ध गराइएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नु अपरिहार्य रहेको छ। संविधानमा आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय हो, तर स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल सम्भव छैन। तसर्थ आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपमा प्रवाह गरे पश्चात मात्र अन्य सेवा क्रमशः विस्तार गर्नतर्फ अगाडि बढ्नुपर्छ। माननीयज्यूहरूले जलन सम्बन्धित विषयवस्तु पनि उठाउनु गम्भीरतापूर्ण मन्त्रालयले लिएको छ। यसमा प्रदान गर्नुभएको सुझाव र प्रश्नहरूलाई धन्यवाद दिन चाहन्छु। जलन उपचार सेवा मन्त्रालयको प्राथमिकतामा रहेको छ। हाल 14वटा सङ्घीय अस्पतालहरूमा जलन उपचार युनिटहरूको व्यवस्था गरिएको छ। यसको लागि झन्डै 50 जना स्वास्थ्यकर्मीहरूलाई तालिम प्रदान गरिएको छ। यसबाहेक प्रदेश स्तरीय अस्पतालहरूमा यस्ता युनिट स्थापना गर्नु परिपत्र पनि गरिसकेका छौँ र 16 जना प्रदेश स्तरीय स्वास्थ्यकर्मीहरूलाई हालै तालिम पनि प्रदान गरिएको छ। सङ्घीय अस्पतालहरूमा जलन उपचारका लागि बजेट पनि विनियोजन गरिएका छन्। यसका अतिरिक्त आगामी आर्थिक वर्षमा जलन कोष स्थापना एवं सञ्चालनको लागि 20 करोड विनियोजन भएको छ। यसबाट निशुल्क जलन उपचारका लागि ठूलो सहयोग मिल्नेछ। यसका साथै जलन पीडितको सघन उपचारका लागि किर्तिपुर वर्ण अस्पतालका लागि झन्डै 2 करोड बजेट विनियोजन गर्नुका साथै वीर अस्पतालमा पनि समेत बजेट व्यवस्था गरिएको छ। त्यसै गरी जलन सम्बन्धी विधेयक पनि आगामी आर्थिक वर्षमा सम्मानित सदनको टेबलमा मन्त्रालयले तीव्रतापूर्ण काम अगाडि बढाएको छ। केही माननीयज्यूहरूले दुर्गम जिल्लामा स्वास्थ्य सेवा प्रवाहका लागि प्रश्न गर्नुभएको छ। यसका लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा दुर्गम जिल्लामा टेलिमेडिसिन मार्फत विज्ञ सेवा पुर्याउन आवश्यक बजेट व्यवस्था गरेको छ। प्रविधि मैत्री स्वास्थ्य सेवा विभिन्न सफ्टवेयर र एप्लिकेसनको उपयोग गरी स्वास्थ्य सेवा प्रवाह गरिनेछ। छात्रवृत्ति अध्ययन गर्ने स्वास्थ्यकर्मीहरूको 2 वर्ष अनिवार्य रूपमा दुर्गम जिल्लामा कार्यक्रम गर्नुपर्ने, काम गर्नुपर्ने प्रावधान अनुरूप विभिन्न दुर्गम जिल्लामा खटाउने विषय प्राथमिकताका साथ लागू गरिएको छ। हाल देशभर छात्रवृत्ति कार्यतर्फ करिब 2000 चिकित्सक तथा स्वास्थ्यकर्मीहरू परिचालित छन्। यसका अतिरिक्त दुर्गम स्थानहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालनका बजेट व्यवस्थापन समेत गरिएको छ। हरेक प्रदेशमा एक एकवटा मानव विकास सूचाङ्क कम भएका स्थानीय तहहरूमा आधारभूत अस्पताल निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसैगरी पहिलो पटक देशका मुख्य पर्यटकीय स्थलहरूलाई लक्षित गरी ती क्षेत्रका रहेका 10 स्थानीय तहहरूमा हाई एल्टिट्युड सिकनेसको प्रभावकारी व्यवस्थापनका लागि कार्यक्रम तथा बजेट व्यवस्थापन गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातृ शिशु भवन एमसीएच बिल्डिङ निर्माण सम्बन्धमा विषय उठाउनु भएको छ। यस विषयमा उक्त भवन सञ्चालनका लागि चालु आर्थिक वर्ष बजेट रहेको र आगामी आर्थिक वर्षमा समेत बजेट विनियोजन गरिएको छ। हालै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा नगर अस्पताल निर्माण एवं सञ्चालनका लागि धरान उपनगरपालिकालाई उपलब्ध गराउन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय समेत भई प्रक्रिया अगाडि बढाइएको छ। यसबाट प्रतिष्ठानमा समन्वय स्वास्थ्य समस्या भएको बिरामीहरूलाई चाप कम हुनेछ। हाल अस्पतालमा भिड व्यवस्थापन, सरसफाइदेखि विशिष्टकृत सेवासम्म सुधारोन्मुख रहेको छ। केही माननीयज्यूहरूले सर्पदंशको उपचार प्रयोग हुने एन्टी स्नेक भेनमका सम्बन्धमा पनि कुरा उठाउनु भएको छ। सर्पदंशको उपचारको लागि जिल्ला तह र सोभन्दा माथिका उपचारहरू अस्पतालहरूमा सुचारू रहेको छ। त्यसका लागि आवश्यक पर्ने एन्टी स्नेक भेनम सबै उपचार केन्द्रहरूमा पर्याप्त रहेको छ, कुनै किसिमको अभाव रहेको छैन। यसका अतिरिक्त विभिन्न 103 स्थानमा सर्पदंश उपचार केन्द्रहरू रहेका छन्, जसले गर्दा दुर्गम स्थानमा रहेका नागरिकहरूले तत्काल सेवा पाउने व्यवस्था मिलाइएको छ।
माननीयज्यूहरूले मध्य प्रदेशमा मृगौला उपचार केन्द्र निर्माण सम्बन्धमा उठाउनु भएको मध्य प्रदेशमा मृगौला उपचार केन्द्र स्थापना गर्ने बजेट तथा कार्यक्रम रहेको जानकारी गराउँछु। यसका लागि आगामी आर्थिक वर्षमा जग्गा प्राप्ति, डिपिआर र इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्ने कार्य सम्पन्न गरिनेछ। यसैगरी आगामी आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा राष्ट्रिय न्युरो साइन्स उपचार केन्द्र स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। साथै आगामी आर्थिक वर्षमा मध्य प्रदेशमा ट्रमा सेन्टर स्थापनाका लागि जग्गा प्राप्ति, डिपिआर र वातावरणीय परीक्षण सम्पन्न गरिनेछ। केही माननीयज्यूहरूले स्वास्थ्य सेवामा प्रस्ताव गरिएको 3% स्वास्थ्य समानता करको बारेमा प्रश्न उठाउनु भएको छ। मूलत राज्य कोषको जिम्मेवारी अर्थ मन्त्रालयको रहेको हुन्छ। हाल प्रस्ताव गरिएको समानता करले आम नागरिकलाई थप व्यवहार दिन्छ, तर गरिब असहायका लागि विभिन्न सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मन्त्रालयद्वारा निशुल्क सञ्चालन भइरहेको छ। त्यसैले यो वर्गलाई थप व्यवहार पर्ने छैन। स्वास्थ्य मन्त्रीकै हैसियतले स्वास्थ्य समता नाममा उठाइएको करबाट प्राप्त रकम स्वास्थ्य क्षेत्रमै खर्चिनुपर्ने मेरो स्पष्ट धारणा हो। माननीयज्यूहरूले मानसिक स्वास्थ्य र मनोवैज्ञानिक परामर्श जस्तो अत्यन्तै संवेदनशील एवं गम्भीर विषय गरिमामय सदनमा उठाउन गरिदिनु भएकोमा म मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतबाट मानसिक स्वास्थ्य सेवा सम्बन्धमा भएको आदेश समेत तत्काल कार्यान्वयन गर्न सामाजिक स्वास्थ्य शाखालाई सुदृढ बनाउन मानसिक स्वास्थ्य नीति तर्जुमा गृह कार्य सुरु गरिएको छ। साथै 753 स्थानीय तहहरूमा मानसिक स्वास्थ्य सम्बन्धित कार्यक्रम सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। यसका अतिरिक्त किशोर किशोरीमा देखिने मानसिक स्वास्थ्य समस्यालाई न्यूनीकरण गर्नलाई कान्तिबाल अस्पताल र मानसिक अस्पताल पाटन मार्फत लक्षित उपचारात्मक तथा जनचेतनामूलक कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। त्यसैगरी मानसिक अस्पताल पाटन मार्फत 24 घण्टा निशुल्क उपलब्ध हुने गरी आत्महत्या रोकथाम हेल्पलाइन 1166 सञ्चालन ल्याइएको छ। आगामी दिनमा सबै जिल्ला स्तरीय अस्पतालहरूमा क्रमशः मानसिक रोग विशेषज्ञ व्यवस्थापन गरी यस राष्ट्रिय हेल्पलाइनको सेवालाई थप विस्तार गर्ने कार्यक्रम रहेको छ। यसका साथै लैङ्गिक हिंसा परेका व्यक्तिहरूलाई एकै स्थानबाट एकीकृत सेवा प्रदान गर्न मन्त्रालयले देशका सबै 77वटै जिल्लामा 97वटा अस्पतालहरूमा एकद्वार सङ्कट व्यवस्थापन केन्द्र one stop crisis management centre विस्तार गरेको छ। यी केन्द्रहरू मार्फत प्रभावितहरूका लागि मनोसामाजिक परामर्श सेवासहित आवश्यक उपचार, चिकित्सा, कानुन, मेडिको लिगल सेवा र अन्य आकस्मिक सेवाहरू उपलब्ध गराइने आएको छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरूले स्वास्थ्य बिमा सम्बन्ध उठाउनु भएको महत्त्वपूर्ण सवाल र सुझावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य वित्त प्रणालीको एक प्रमुख आधार हो। स्वास्थ्य व्यक्तिको योगदानबाट बिरामीको र सक्षम नागरिकहरूको योगदानबाट विपन्न वर्गको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च आउट अफ पकेट एक्सपेन्डिचर कम गर्नु नै स्वास्थ्य बिमाको मुख्य उद्देश्य हो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वास्थ्य बिमा अन्य बिमा जस्तो फाइदाजनक चाहिँ पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ। विगत वर्ष 7.5 अर्ब विनियोजन हुने गरेको चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षमा 15 अर्ब विनियोजन भएको छ। विगत वर्षदेखि नै भुक्तानी हुन बाँकी रहेको स्वास्थ्य बिमाको दाबी रकमको गरी चालु आर्थिक वर्षमा रु 16 अर्ब 60 करोड 97 लाख 36 हजार सम्बन्धित सेवा प्रदान अस्पतालहरूलाई भुक्तानी भइसकेको छ भने बाँकी दाबी भुक्तानी गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग हामी कन्भे गर्दैछौँ। हाल स्वास्थ्य बिमाको मुख्य समस्या सङ्गठित क्षेत्र अनिवार्य रूपमा आबद्ध नहुनु नै हो।
म एउटा प्रश्न गर्न चाहन्छु, यहाँ हामी मध्ये कतिजना माननीयज्यूहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? यो प्रश्न मलाई पनि आउँछ होला। मलाई सोध्नु पर्यो भने मैले चाहिँ स्वास्थ्य बिमा गरेको छु, मैले मात्र होइन, मेरो परिवारहरू सबैले गर्नुभएको छ। यसका अतिरिक्त अन्य समस्याहरू बिमाको समग्र व्यवस्थापन प्रभावकारी नहुनु, बिरामी व्यक्तिहरू मात्र धेरैजसो बिमित हुनु, नागरिकहरूमा बिमाको सुविधा होल बडी चेकअप जस्ता अनावश्यक जाँच र सुविधा लिई बिमा बापत रकम खपत हुने मानसिकता पनि हो। त्यसै गरी राज्यका तर्फबाट पनि स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष जस्ता प्रिमियम सङ्कलन गर्ने कार्यक्रमहरू समान्तर हिसाबले सञ्चालन हुनु पनि हो। हाम्रो मन्त्रालयले अल्पकालीन बिमा सुधार उपायहरू, सुविधा थैली परिमार्जन, निजी स्वास्थ्य संस्थाहरूमा नियमित बिमा सेवा स्थगत, प्रभावकारी अनुगमन, प्रविधि व्यवस्थापन लगायतका उपायहरू अवलम्बन गरेको छ भने अर्कोतिर दीर्घकालीन उपायहरू स्वास्थ्य बिमा ऐन संशोधन, आधारभूत स्वास्थ्य सेवालाई बिमाबाट अलग गर्ने, सबै सङ्गठित क्षेत्रहरू अनिवार्य स्वास्थ्य बिमा गर्ने, सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका स्वास्थ्य बिमालाई साबिकको स्वास्थ्य बिमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी गर्दै आएको छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण एवं सहयोगको अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, नयाँ सरकारले नयाँ सोचका साथै अगाडि सारेको नीति तथा कार्यक्रम, बजेट वक्तव्य र सुधारका कार्यसूचीहरू आधारमा मन्त्रालयले आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तय गरेको छ। विगतका वर्षहरूमा भन्दा आगामी आर्थिक वर्ष बजेट कार्यक्रम मन्त्रालयको लागि ऐतिहासिक र समृद्धि जगको रूपमा रहेको छ। आगामी वर्षको वार्षिक कार्यक्रममा आफैमा विगतमा उठाइएका तर सम्पन्न गर्न नसकिएका नीतिगत व्यवस्थापन जस्तै Food and Drug Administration, Center for Disease Control स्थापनादेखि अस्पताल सेवा सुधार, सुशासन एवं पारदर्शिता सम्पन्न क्रियाकलापहरू समावेश गरिएको छ। तर सबैको साथ र सहयोग नभएमा विनियोजित कार्यक्रमहरू सम्पन्न हुन कठिन हुन्छ। एउटा उदाहरण दिन चाहन्छु। अहिले नसर्ने रोग, मानसिक स्वास्थ्य समस्या र सडकमा हुने दुर्घटना भार सबैभन्दा उच्च रहेको छन्। बुझ्नुपर्ने कुरा के छ भने यस्ता समस्याहरू 80% भन्दा बढी कारक तत्त्व स्वास्थ्य क्षेत्रभन्दा बाहिरको तत्त्वहरू हो। चाहे त्यो वातावरणीय प्रदूषण होस्, चाहे त्यो खेतबारीमा युज हुने विषादी प्रयोग नै होस्, चाहे त्यो प्रतिजैविक प्रतिरोध नै किन नहोस्, सबै कारक तत्त्वहरू स्वास्थ्य क्षेत्रहरूभन्दा बाहिर नै पर्दछ। तसर्थ स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल गर्न स्वास्थ्य क्षेत्र मात्र सरोकारवाला अन्य संस्थाहरूले पनि एकम निकायहरूले उत्तिकै लगानी र प्रतिबद्धता जनाउनु अपरिहार्य छ। यसका लागि सबै माननीयज्यूहरूको ध्यान आकर्षण गराउनुको साथै सबैबाट सहयोगको पनि अपेक्षा गरेको छु। धन्यवाद।
मान्य सदस्य कृपाराम राणा, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मलाई आज इतिहासको सम्झना आइरहेको छ। म बाघको डमरू हुँ, म बाघको डमरू हुँ, सिनो खाने कुकुर होइन। यो अभिव्यक्ति हाम्रा वीर पुर्खा अमरसिंह थापाको हो। म स्मरण गर्न चाहे वीर भक्ति थापा जो 70 वर्षको वृद्ध उमेरमा यो देशको रक्षार्थ उभिएका थिए र ज्यानको आहुति दिएका थिए। नालापानीको युद्धमा नायक वीर बलभद्र कुँवर लडेका थिए। त्यस्तै बहादुर शाह यो ग्रेटर नेपालका निर्माता नै हुन्। म स्मरण गर्न चाहे यो भूमि नेपाली पुर्खाहरूले आर्जन गरेको भूमि हो। यसलाई सानोतिनो हिसाबले नसम्झियोस्। यो मातृभूमि हो। राष्ट्रियताप्रतिको हामी सबैको प्रेम छ, निष्ठा छ, समर्पण छ। यो भावना नै राष्ट्रिय भावना हो। आज यो भावनाको खिलाफमा सम्माननीय प्रधानमन्त्री यही सम्मानित सदनमा बडो मजाकिलो हिसाबले, भद्दा मजाकको हिसाबले सामान्य अर्थमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ। लाज लागिरहेको छ। म आग्रह गर्न चाहे एकातिर भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी जो नेपालको अखण्ड भूमि हो, जो चाहिँ 335 वर्ग किलोमिटर रहेको छ, त्यसलाई हामीले प्राप्त गर्न बाँकी छ। नवलपरासी जहाँ सुस्तामा अझ पनि नेपाली जनताहरू, स्थानीय जनताहरू त्यहाँ सीमामा सङ्घर्ष गरिरहेका छन्। थुप्रै सङ्घर्षहरू जारी छन्।
कञ्चनपुरमा पुनर्वास क्षेत्रमा गोविन्द गौतमले सीमामा आफ्नो ज्यानको आहुति बलिदानी समर्पण गरे। यस्तो अवस्थामा यो भूमिको रक्षार्थ हामी सबैले राष्ट्रिय एकताका साथ सचेतताका साथ उभिनुपर्ने ठाउँमा यो देशलाई, हाम्रो राष्ट्रियतालाई कमजोर गर्ने राष्ट्रघाती अभिव्यक्ति जो सम्मानित प्रधानमन्त्रीज्यूबाट अभिव्यक्ति भएको छ, यो रेकर्डबाट हटाउनु माग गर्छु र जनतासित माफी माग्नको लागि हार्दिक आग्रह गर्न चाहे। भनाइ छ नि, nothing is greater than the nation, अर्थात् देशभन्दा राष्ट्रभन्दा माथि कोही पनि छैन भन्ने आग्रह गर्न चाहे। त्यति मात्र होइन सभामुख महोदय, म आग्रह गर्न चाहे सरकारले डोजर आतङ्कबाट विस्थापित गरेका होल्डिङ सेन्टरमा आज मान्छे मरिरहेका छन्। के त्यो होल्डिङ सेन्टर मान्छे मार होल्डिङ सेन्टर हो? आज घाँस बाँस कपास जस्ता महत्त्वपूर्ण कुरा जो नेपाली जनताले संवैधानिक रूपमा प्राप्त गरेका छन्, सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानको धारा 16 हामीले प्राप्त गरेका छौँ। आवासको हक हामी संविधानको 37 नम्बर धारामा मौलिक हकका रूपमा प्राप्त गरेका छौँ भने सम्पत्तिको हकका रूपमा धारा 35 प्राप्त गरेका छौँ। के यो सरकार जनताको आशा भरोसा र ठुलो विश्वासका साथ निर्माण भएको यो सरकारले के मौलिक हकहरूलाई हनन गर्न चाहन्छ? नेपाली जनताले यी हकहरू प्रयोग र उपभोग गर्न पाउँदैन। के यो संविधानको कार्यान्वयन हुन सक्दैन? त्यसो भएको हुनाले म आग्रह गर्न सक्न थाले सभामुख महोदय।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्, आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसो भएको हुनाले नेपाली जनताले सम्मानपूर्वक बाँच्न पाउने हक, आवासको हक र सम्पत्तिको हकको ग्यारेन्टी गरियोस् र छिटोभन्दा छिटो सुगमवासी समस्या समाधान गर्नको लागि हार्दिक आग्रह गर्न चाहे। र एउटा प्रसङ्ग छ सम्मानित सभामुख महोदय, लोकतन्त्रमा विधिको शासन हुनुपर्छ। हामी सबैले यो मूल्य मान्यतालाई अँगालेर यहाँ सबै सांसद छौँ, हामी विभिन्न गरिमामय पदमा उपस्थित छौँ र जनताको सेवामा समर्पित पनि छौँ। म आग्रह गर्न चाहे एकजना त्यस्तो पात्र जो चाहिँ आफू सत्तामा नहुँदा, मन्त्रीमा नहुँदा लोकतान्त्रिक विधि, देश चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नुहुन्छ र मन्त्री भइसकेपछि खुट्टा भाँच्नुपर्छ भनेर भन्नुहुन्छ। के लोकतान्त्रिक विधि यही हो? म आग्रह गर्न चाहे सुशासन यही हो, विधिको शासन यही हो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
कदापि यसरी चल्न सक्दैन सभामुख महोदय। दण्डहीनता, अराजकता र हिंसात्मक अभिव्यक्ति तत्काल बन्द गरियोस् र यस्ता अभिव्यक्तिबाट देश चल्न सक्दैन। म आग्रह गर्न चाहे। समयको लागि धन्यवाद सभामुख।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई युवा श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, देशभित्र मर्यादित श्रम, आन्तरिक रोजगारी तथा स्वरोजगारी प्रवर्धन, सुरक्षित व्यवस्थित वैदेशिक रोजगारी र सिपयुक्त जनशक्ति विकास प्रवर्धन गर्ने कार्य युवा श्रम तथा रोजगार मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। गत असार 1 गते विनियोजन विधेयक 2083 अन्तर्गत यस मन्त्रालयसँग सम्बन्धित शीर्षकमा भएको छलफलमा भाग लिई महत्त्वपूर्ण सुझाव, सल्लाह तथा जिज्ञासा राख्ने हुने सम्पूर्ण माननीय सांसदज्यूहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन म यहाँ सम्मानित सदनमा उपस्थित भएको हुँ। सम्माननीय सभामुख महोदय, चैत्र 27 गते मन्त्रालयमा प्रवेश गरेपछि मैले सुरुको एक महिना अध्ययन, अनुसन्धान र समस्या पहिचानमै केन्द्रित भएर काम गरेँ। म पेसाले इन्जिनियर हुँ। इन्जिनियरिङमा समस्या पहिचान गरी समाधान दिइँदैन। उदाहरणका लागि एउटा घर बनाउनु पर्यो भने सुरुमा हामी एक एक आवश्यकता टिप्छौँ, आवश्यकता आधारमा नक्सा बनाउँछौँ, त्यसपछि नक्साकै आधारमा पास गर्ने प्रक्रियामा जान्छौँ, लागत अनुमान गर्छौँ र घर निर्माण गर्न पुरा गर्न कति बजेट आवश्यक पर्छ भन्ने स्पष्ट व्यवस्था गर्छौँ। श्रम क्षेत्रको सन्दर्भमा पनि यही दृष्टिकोण आवश्यक छ। सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो। त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन। र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ। त्यही बेलादेखि श्रम निरीक्षण टोली संस्थाहरूको ढोका ढोकामा पुगेर पनि सचेत गराउन आग्रह गर्यो। म आएदेखि करिब 800 जति श्रम निरीक्षण भयो र हुँदैछ पनि। यही सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि श्रम ऐन कार्यान्वयन सुनिश्चित गर्न नेपाल राष्ट्र बैङ्क मार्फत निर्देशन पनि गरिएको छ। त्यसै गरी अन्य क्षेत्रहरूमा पनि श्रम ऐनको प्रभावकारी कार्यान्वयन र श्रमिक अधिकार संरक्षणका लागि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ। यति बेलासम्म हामीले सफ्ट स्किल्स प्रयोग गरेका हौँ र तैपनि अब अस्पतालदेखि लिएर अनेक प्रतिष्ठानहरूले श्रम शोषण नरोकेको पनि अवस्था चाहिँ छ। यो अवस्थालाई अब हाम्रो श्रम ऐनमै भएकै कानुनलाई टेके हौँ भने सुरुमा चाहिँ पत्रचार गर्ने अनि त्यसपछि छानबिन गरेर कारबाहीको लागि चाहिँ सिफारिस गर्ने जुन प्रावधान छ, यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ छ, जुन श्रम ऐनलाई संशोधन गरेर नै यसलाई डिपार्चर गर्न सकिन्छ। तर अहिलेलाई हामीले अब कारबाहीको लागि चाहिँ पनि हामी अगाडि बढेका छौँ। अनि त्यसैले सरकार छ, ऐन छ, श्रमको सम्मान छ भन्ने कुरा सबैले महसुस गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो। यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारले मर्यादित बनाउन चाहिँ सक्दैन, किनभने न रोजगारदातामाथि न त यो ऐन अनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहुन्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ।
अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सामान्य सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। अब श्रम स्वीकृति अटोमेटिकली रिन्यू हुने व्यवस्था गरिएको छ। पासवर्ड रिसेट जस्ता साना कामहरूको लागि विभाग धाउनुपर्ने अवस्था हटाइएको छ र स्थानीय तहबाट नै श्रम स्वीकृति आवेदन गर्ने व्यवस्था मिलाइराखेका छौँ। स्थानीय सम्माननीय सभामुख महोदय, 2057 सालदेखि थन्किएका पुराना मुद्दाका फाइलहरू केलाएर व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। फाइलहरू टकटकाउने काम हामीले गरिरहेका छौँ, वर्गीकरण गर्ने काम पनि गरिरहेका छौँ, डिजिटाइजेसन पर्ने काम पनि गरिरहेका छौँ। हामी हालसम्म 10,000 भन्दा बढी फाइलहरू डिजिटाइज गरेर वर्गीकरण गरिसकेका छौँ र साथै 15,000 मुद्दाहरू असार मसान्तभित्र टुङ्ग्याउने लक्ष्यका साथ तीव्र रूपमा काम अघि बढाइरहेको छ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ। अहिले इथिकल रिक्रुटमेन्ट 10% भन्दा कम छ, त्यसैले यसलाई बढाउने र प्राइभेट सेक्टरलाई प्रभावकारी रूपमा मोनिटर गर्ने हाम्रो प्राथमिकता छ। खासमा 4वटा स्टेक होल्डरहरू छन् हाम्रो माइग्रेसन यो इकोसिस्टममा। एउटा भनेको इम्प्लोयर हो। यदि इम्प्लोयर ठिक भयो भने पुरै ठिक हुन्छ, जुन ठिक नभएको अवस्था हो। त्यसैले इम्प्लोयरलाई एक्रिडेट गर्ने ताकि त्यो लायबल होस् हामीप्रति। र अर्को हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई पनि हामीले रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ र वर्करलाई पनि प्रोटेक्सन र वर्करलाई पनि कानुनभित्र कन्ट्र्याक्टभित्र चाहिँ रहेर काम गर्नुपर्छ विदेशमा भन्ने यी धारणाहरूका साथ पनि अगाडि बढिरहेका छौँ। सामान्य सभामुख महोदय, हामीले पाएको वैदेशिक तथा आन्तरिक रोजगारीको अवस्था शून्यबाट सुरु गर्नुपर्ने मात्र होइन, कतिपय इस्युजमा विकृति र व्यतिथि यति धेरै छन् कि हामी नेगेटिभ अवस्थाबाट सुधारको काम सुरु गरेका छौँ। भएका फोहोर अब अव्यवस्था र व्यथितिहरू हटाउँदै रोजगारी क्षेत्रको मजबुत जग बसाल्ने काम भइरहेको छ। साथै विद्यमान राम्रा अभ्यासहरूलाई पहिचान गरी प्रवर्धन गरिरहेका छौँ। धेरै वर्षदेखि जम्मा भएका फोहोर सफा गर्दैछौँ, फास्ट पेसमै काम भइरहेको छ। माननीय युवराज दुलालज्यूले उठाउनुभएको बजेट र कार्यक्रम बीचको अस्पष्टता सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ। उहाँले बजेट विनियोजनमा भए पनि क्रियाकलाप स्पष्ट नदेखिएको, संरचना बने पनि कार्यक्रम र स्रोत पर्याप्त नभएको कुरा उठाउनुभयो। माननीय क्षितिज थेबले रोजगारी सिर्जना कहाँ र कसरी हुन्छ भन्ने स्पष्ट मार्गचित्र नभएको प्रश्न उठाउनुभयो। त्यसै गरी माननीय गीता गुरुङज्यूले पनि श्रम बजारमा रोजगारी कहाँ छ भन्ने प्रश्न उठाउनुभयो। दोहोऱ्याउन चाहने तर माथि भनिएका काम बाहेक युवा लक्षित कमाउँदै सिक्दै अवधारणामा राष्ट्रिय राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, सिपदेखि रोजगारीसम्म जोड्न करियर उडान जस्ता कार्यक्रम, सूचना प्रविधिको नयाँ युग अनुसारको एआई तालिम, शहीद परिवार, जिन्जी घाइते, अपाङ्ग, सुकुम्बासी र मार्जिनलाइज कम्युनिटिज लक्षित कार्यस्थलमा आधारित सिप तालिम एनएभिटी मार्फत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी स्थानीय तहमा नै रोजगारी सिर्जना हुने गरी स्थानीय तहको मागमा आधारित सिप विकास तालिम समेत आगामी आर्थिक वर्षमा प्रतिष्ठानबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। अहिले रिटर्नीको डाटा समेत नभएको अवस्था छ। हाम्रो प्रायोरिटी रिटर्नीको तथ्याङ्क सङ्कलन गर्ने हो। उहाँहरूले के सिकेर आउनुभएको हो, कहाँ रुचि छ, कस्तो अवसर खोजिराख्नु भएको छ भन्ने बुझ्नुपर्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। विदेशमा धेरै कमाएका युवाहरू रिजर्भेसन वेज हाई हुँदा नेपालकै स्यालेरीमा काम गर्ने इच्छा कम पनि हुनसक्छ। त्यस्ता युवालाई entrepreneurship, self employment, startup loans, business development counselling र मार्केटिङ स्किल्समा जोड्ने गरी कार्यक्रम ल्याइएको छ। AI business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड्स र केयर इकोनोमिक जस्ता श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम एनएभिटी मार्फत दिने व्यवस्था मिलाइएको छ। बजेटमा धेरै महत्त्वपूर्ण पहलहरू समावेश भएका छन्, तर पनि यो स्पष्ट रूपमा भन्न आवश्यक छ कि हामीले केवल कार्यक्रम थप्ने चरणमा मात्र छैनौँ, हामी जग बसाउने चरणमा छौँ। नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। यो जग बसेपछि बजेट पनि त्यसै गरी बढाउँदै लैजानुपर्छ र आवश्यक भएमा थप बजेट निकासाका लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले आन्तरिक रोजगारी प्रवर्धनलाई दशककै अभियानमा रूपमा अघि बढाउने निर्णय गरेका छौँ। रोजगारी क्रिएट गर्ने काम हामी सबैको हो। नेपालमा धेरै अवसरहरू छन्, पर्यटन, एग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। यसको लागि सबै सम्बन्धित मन्त्रालयसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। लाखौँ रोजगारी सिर्जना गर्न इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको पनि जरुरी छ। त्यसै गरी निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्न पनि महत्त्वपूर्ण छ, जुन हामी गरिरहेका छौँ। सामान्य सभामुख महोदय, अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाको लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने काम हाम्रो साझा प्रायोरिटी हो र यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मन्त्रालय यस दिशामा इमान्दारी, जिम्मेवारी र गम्भीरताका साथ काम गरिरहेका छौँ। धन्यवाद।
माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको जवाब दिनका लागि सम्मानित संसदमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्यज्यूहरूबाट गहन सुझाव एवं मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूबाट मन्त्रालय र अन्तर्गतको बजेट तथा कार्यक्रमका सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट उपर छलफल क्रममा मान्यज्यूहरूले राख्नुभएको सवालहरूको सम्बन्धमा सम्मानित सदन समक्ष संक्षिप्त प्रकाश पार्न चाहन्छु। मान्य सदस्य कृपाराम राणाज्यूले उठाउनु भएको सवालका सम्बन्धमा नेपाल आयल निगमबाट सिलिगुडी, चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्रविधि कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु।
औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मान्य सदस्य पार्वती विकज्यू र मान्य सदस्य नरेन्द्र कुमार केरिङज्यूले राख्नुभएको प्रश्नहरूको सम्बन्धमा मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्य युवराज दुलालज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगको सञ्चालन गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सघन रूपमा गृहकार्य गरिरहेको छ। यसै क्रममा 7वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अर्थ मन्त्रालय मार्फत अघि बढेको छ। उक्त अध्ययनका आधारमा उद्योग सञ्चालनको मोडालिटी तयार गरी बन्द एवं रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने लक्ष्य रहेको छ। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु। मान्य सदस्य हर्कराज राईज्यूले राख्नुभएको सुझावको सम्बन्धमा टोखा लगायत मुलुकका अन्य सम्भाव्य क्षेत्रमा रहेको प्राकृतिक ग्यास भण्डारणको विषयलाई खनिज अन्वेषण तथा भूवैज्ञानिक सर्वेक्षण कार्यक्रम मार्फत सम्भाव्यता अध्ययन कार्य अघि बढाइने जानकारी सम्मानित सदनलाई गराउँदछु। मान्य सदस्य सरस्वती लामाज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। मान्यज्यूहरूलाई अवगत नै छ, पछिल्लो समयमा मध्यपूर्वमा सिर्जना भएको असहज परिस्थितिका बावजुद पनि नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा मिलाइएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा निरीक्षण अधिकृतहरू तोकी तिनै तहका सरकारका निकाय मार्फत बजार अनुगमन कार्य गर्न मन्त्रालय मार्फत आवश्यक प्रवर्धन मिलाइएको छ। सरकारले यसबीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरी उपभोक्ता संरक्षणमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेलज्यू र मान्य सदस्य पूर्ण प्रसाद लिम्बूज्यूले राख्नुभएको प्रश्नको सम्बन्धमा समेत थप प्रश्न पार्न चाहन्छु। सुर्खेतमा स्थापना हुने सिमेन्ट उद्योगको खानीसम्म पहुँच सडक निर्माणको लागि स्रोत व्यवस्थापन गरिएको छ। यसबाट कर्णाली प्रदेशमा समेत औद्योगिकरणमा सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। दैलेख स्थित पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। प्रतिवेदनको सुझाव अनुरूप नेपाल सरकारले थप कार्य अघि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धौवादी फलाम उद्योग सञ्चालनको लागि मोडालिटी तय गरी विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने कार्य अघि बढाइनेछ।
सामान्य सभामुख महोदय, मान्य सदस्य श्री राम न्यौपानेज्यूले मन्त्रालयको बजेट हिस्सा बढाउने सम्बन्धमा राख्नुभएको सुझावलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। रुग्ण उद्योग पुनरुत्थान र सञ्चालनमा पारदर्शी कार्यप्रक्रिया अवलम्बन गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। कच्चा पदार्थको उत्पादनलाई विशेष जोड दिई विदेशी उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउन मन्त्रालयले थप सहजीकरण गर्ने विश्वास दिलाउन चाहन्छु। स्वदेशी लगानी प्रवर्धन एवं विदेशी लगानी आकर्षणको लागि विविध कार्यक्रम प्रस्ताव गरिएको छ। हाल उद्योग विभागबाट विदेशी लगानी स्वीकृति अनलाइन प्रणाली मार्फत हुने गरेको यसले लगानीकर्ताहरूको समय र लागत घटाउनुको साथै प्रक्रिया सरलीकरण समेत भएको छ। उद्योग विभागमा रहेका एकल बिन्दु सेवा केन्द्रको सञ्चालनलाई थप सुदृढ बनाउन विभिन्न निकायबाट अधिकार प्रत्यायोजन सहित अधिकृत कर्मचारीहरू खटाउने कार्य भएको छ। साथै एकल बिन्दु सेवा केन्द्रलाई भर्चुअल माध्यमबाट सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइएको समेत सम्मानित सदनलाई जानकारी गराउँदछु। मान्य सदस्य विदुषी राणाज्यूले उपलब्ध गराउनु भएको सकारात्मक सुझावको लागि आभार प्रकट गर्दछु। साना तथा मझौला उद्योगको लागि स्पेसल विद्युत महसुल निर्धारणको लागि मन्त्रालयले सम्बन्धित निकायमा पहल गरिरहेको छ। थप स्थानमा जडीबुटी प्रशोधन केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम समावेश गरिएको छ। मान्य सदस्य लिमा अधिकारी आचार्यज्यूले राख्नु भएको सुझावको सम्बन्धमा मन्त्रालय अन्तर्गतका सबै निकायको सेवालाई क्रमशः अनलाइन प्रणालीबाट प्रवाह गर्ने गरी कार्य भइरहेको छ। नयाँ औद्योगिक क्षेत्र निर्माणको कार्यलाई मन्त्रालयले प्राथमिकता दिएको छ। शक्तिखोर र मोतीपुर औद्योगिक क्षेत्रको निर्माण कार्य छिटो सम्पन्न गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराइनेछ। मान्य सदस्य सुशील खड्काज्यूबाट व्यक्त भएका गहन र सृजनात्मक सुझावको लागि धन्यवाद दिन चाहन्छु। मन्त्रालयमा उपलब्ध साधन स्रोत परिचालन गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै थप रोजगारी सृजना गर्न नीतिगत कानुनी सुधार एवं कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने जानकारी गराउन चाहन्छु। मान्य सदस्य आशिष गजुरेलज्यूबाट प्राप्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद व्यक्त गर्दछु। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीहरूमा स्क्यानर मेसिन जडान गरी वैदेशिक व्यापारलाई थप पारदर्शी बनाइने बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्यजीहरूको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्तर्गतका निकायहरूको बजेट तथा कार्यक्रम उप गहन अध्ययन गरी उपलब्ध गराउनुभएका महत्त्वपूर्ण सल्लाह, सुझाव र प्रश्नहरूको थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यजीहरूले दिनुभएका सल्लाह, सुझाव र राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।